Okay, remember that. Good morning. Hey, debit and credit and its rule. मैले यो कुरा अस्ति पनि डिस्कसन गरेको थिएँ है, त्यही पनि म हल्का फेरि एकचोटि भन्न गइरहेको छु है, ध्यान दिएर सुन र विशेष गरेर सबैजनाले है ध्यान दिने। मैले भनेको छु, स्टार्टबाट गइरहेको छु है, सो ध्यान दिने। जम्मा 37 जना छ तिमीहरू, अरू को को छैन यसो हेर्नु पऱ्यो एकछिन। र एसेट्स सबभन्दा पहिला त तिमीहरूले, फेरि भन्दैछु मैले, assets, liabilities, capital, revenue and expenses, यो पहिला चिन, अनि त्यसपछि बल्ल रुल्स लगाऊ। र एसेट्स इन्क्रिज भइरहेछ भने त्यसलाई, त्यो एसेट्सलाई हामी डेबिट गर्छौँ भने यसैको जस्ट रिभर्स एसेट्स डिक्रिज भइरहेछ भने त्यो एसेट्सलाई हामीले क्रेडिट गर्छौँ। I will show with some example. एउटा इक्जाम्पल सहित तिमीलाई देखाउँदाखेरि रुल्स पनि क्लियर हुन्छ। So first you have to identify assets, liabilities, expenses, capital, revenue है, पहिला त्यो आइडेन्टिफाई गर्नुपर्छ। Then after that applying the rule. And for liabilities, just reverse of assets, increase in liabilities, it credit, and decrease in liabilities, it is debit है। अशोक, यो हटाइदियो यहाँबाट। र त्यस्तै गरेर same rules is apply for the capital also. Common stocks बुझ, त्यही रुल्स कमन स्टकलाई एप्लाई हुन्छ र सेम लाइबिलिटिजको रुल्स कमन स्टक्समा पनि हामी एप्लाई गर्न सक्छौँ। अनि त्यस्तै गरेर रिटेन अर्निङमा पनि सेम लाइबिलिटिजको रुल्स एप्लाई हुन्छ। त्यही भएर एउटा सर्ट फर्ममा एलसिआर यसरी चाहिँ आफ्नो एउटा नोट जस्तो बनाएर बुझ्ने तरिकाले बनाउनु। र त्यस्तै गरेर रेभेन्यूलाई पनि त्यही एप्लाई हुन्छ भने यो एक्सपेन्सेस, डिभिडेन्ट र एसेट्सलाई एउटै रुल्स एप्लाई छ। हेर है, ध्यान दिएर, ध्यान दियो है। एसेट्स, एक्सपेन्सेस र डिभिडेन्टलाई एउटै रुल्स एप्लाई गरेको। त्यो के अरे, त्यस्तो रुल्सहरू मैले के भनेको छु त्यसमा? एसेट्सलाई, एक्सपेन्सेसलाई र डिभिडेन्टहरूलाई इन्क्रिज भयो भने डेबिट गर्ने र डिक्रिज भयो भने क्रेडिट गर्ने। र यस्तै गरेर लाइबिलिटिज, क्यापिटल, रिटेन अर्निङ अनि रेभेन्यूलाई फेरि के गराएको छु? इन्क्रिज भयो भने क्रेडिट गर्ने, डिक्रिज भयो भने डेबिट गर्ने है। र यो रुल्सबाट हामी चाहिँ चल्छौँ। र अब केही before applying the rules, apply गर्नुभन्दा अगाडि हामीले केही प्रोसेसहरू चल्नुपर्छ, which is known as accounting process or accounting cycle है। त्यो प्रोसेसहरू चालेपछि बल्ल हामी चाहिँ अब के कुरामा पोस्टिङ गर्ने हो, त्यो अनुसारले पोस्टिङ गर्छौँ। जस्तो कि पहिलो प्रोसेसमा यहाँ मैले भनेको छु, रेकर्ड जर्नल इन्ट्री। सबभन्दा पहिला त जर्नल इन्ट्री रेकर्ड हुन्छ। Then after that post entry to ledger account. त्यसपछि गएर हामी एउटा लेजर, लेजर भनेको इन्डिभिजुअल एकाउन्ट हो क्या, सबैको एकाउन्ट। यो जर्नल इन्ट्रीमा के हुन्छ भन्दाखेरि सबैको एकाउन्ट रेकर्ड हुन्छ, बुझ्नुभएको छ? र एउटा इन्डिभिजुअल्स एकाउन्ट रेकर्ड गर्नको लागि हामीले लेजर गराउँछौँ। And after that you have to prepare unadjusted trial balance. Unadjusted trial balance, यो तिनवटा त हामीले एप्लाई गरिरहेको हुन्छौँ। अनएडजस्टेड भनेको कस्तो ट्रायल ब्यालेन्स हो भन्दाखेरि तिमीहरूले बनाएको जुन लेजर छ नि, लेजरबाट एउटा इन्डिभिजुअल एकाउन्ट बनाएर तिमीहरूले जति जति एमाउन्ट पाउँछ, त्यो सबै अनएडजस्टेड ट्रायल ब्यालेन्सभित्र रेकर्ड हुन्छ। त्यस्तै गरेर adjusting journal entries. Adjusting journal entries भनेको जुन जुन कुराहरू अब आउटस्ट्यान्डिङ थियो, प्रिपेड थियो अथवा चाहिँ केही कारणले अरू कुराहरूमा खर्च भएको थिएन भने ती एडजस्टिङ इन्ट्रिजहरू भन्छ। Then after that you have to prepare adjusted trial balance. अब ती कुराहरूलाई त्यसमा राख्ने है, त्यसमा जोडेर राख्दाखेरि एडजस्टेड ट्रायल ब्यालेन्स रेकर्ड हुन्छ। र त्यसपछि record reversing entry. Reversing entry भनेको you have to close the account. तिमीहरूले एकाउन्ट क्लोज गर्नुपर्छ र एकाउन्ट क्लोज गर्दाखेरि you have to prepare the reverse entry, like cash account to purchase account गरे जस्तै अब रिभर्स भनेको पर्चेज एकाउन्ट टु क्यास भयो, रिभर्स इन्ट्री बनाउने। Then you have to prepare post closing trial balance, then you have to record closing entries and prepare financial statement. त्यसपछि गएर तिमीहरूले एउटा फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्छौ है। फेरि त्यही कुरा प्रोसेसमा आउँछ रेकर्ड। यो एउटा एकाउन्टिङ प्रोसेस हो, एकाउन्टिङ साइकल हो, how to record the accounting transaction है। एकाउन्टिङ ट्रान्जेक्सन्सहरू कसरी रेकर्ड गर्नुपर्छ भनेर हामीहरूले यहाँबाट जानिरहेको हुन्छौँ है। र हुन त योभन्दा अगाडि अरू पनि कुराहरू छ। You have to identify the transaction. यसरी रेकर्ड जर्नल इन्ट्री गरिसकेपछि then you have to post into ledger, prepare unadjusted trial balance. यो तिनवटासम्म त, यो तिनवटासम्मको 10 मार्क्स हो। र त्यसपछि यतातिर जुन छ नि यो यिनी टर्म्सहरूको फेरि 10 मार्क्स हो, 20 मार्क्स, फेरि यो हामीले स्टेटमेन्टसम्म जान्छौँ 10 मार्क्स। यसरी हामीलाई यहाँ ओभरअल 30 मार्क्स जति हामीले रेकर्ड गर्नुपर्छ है। र अब तिमीहरूलाई यो सबै सिस्टम मैले एकाउन्टिङ प्रोसेसबाट सिकाउँछु। र एकाउन्टिङ प्रोसेसबाट जान्नको लागि हामीले सानो एउटा इक्जाम्पल बनाउँछौँ। सो यो कसले हो यस्तो लेखेको, यो अशोक भन्ने को हो? यसो यो यसलाई क्लियर गरिदेऊ त। एनोमिनेसन्स गर्नेहरू, यो कोर्नेहरू को को हो? विश्व?
हजुर सर।
रेकर्ड गरिरहेको छ, पर्मिसन कसरी दिने हो त?
ए हजुरकोमै रेकर्ड हुन्छ सर अब।
हो, ल ठिकै।
हजुर।
अब
सुरुमा स्टार्ट।
यसपछि मैले जर्नल इन्ट्रीको कुराहरू गर्नु गइरहेको छु है। जर्नल इन्ट्री त पहिला त्यो गराउनुभन्दा अगाडि you have to know the format of journal entry. Journal इन्ट्रीको केही फर्मेटहरू चाहिँ बुझ्नुपर्छ। टिप्नु है, अबको स्टेप्सहरू सुरु हुँदैछ। A journal entry is a chronological record of your accounting transactions showing the name of account that are to be debited and credited with the amount and supplementary information about the transaction. So it is a chronological record. Chronological record means you have to record date-wise transactions. तपाईँहरूले डेट वाइज ट्रान्जेक्सन्स रेकर्ड गर्नुपर्छ इन अ सिस्टमेटिक वेमा। सिस्टमेटिक वे अनुसार। सिस्टमेटिक वे भनेको कस्तो चिज हो भन्दाखेरि जस्तो तिमीहरूले कति गते तिमीहरूले कुन ट्रान्जेक्सन राख्दैछौ त्यो एकदम एरेन्ज गरेर राख्नुपर्छ। That is known as the chronological record of accounting transaction, जसमा चाहिँ के देखाइन्छ, नेम अफ एकाउन्ट देखाइन्छ। नेम अफ एकाउन्ट भनेको जस्तो भने cash account, it is the name of account, okay. Sales account, it is the name of account. Purchase account, it is the name of account. यसरी देखाइन्छ, जसलाई चाहिँ that are to be debited, जसलाई डेबिट गरिन्छ, like cash account debit, debit होइन। र त्यसै गरेर to what, to credit item, suppose for the Ram account to Shyam account or whatever के हुन्छ, and credit along with the amount, and you have to show the amount also, like 5,000, 6,000 कति हो। And supplementary information means you have to write a short narration, okay. केही एउटा टर्म्सहरू लेख्नुपर्छ, न्यारेसन लेख्नुपर्छ, तपाईँहरूले के गर्नुभयो त एबाउट the transaction. र एउटा सानो फर्मेट पनि म देखाउँछु। फर्मेट थोरै तिमीलाई चाहिँ नयाँ लाग्न सक्छ, सबैजनालाई हेर्ने है ध्यान दिएर। र पहिला फर्स्टमा मैले के लेखेको छु हेर त सबैले, स्केलिङ गर्दाखेरि फर्स्टमा मैले के लेखेको छु है, पहिलो सुरुमा के लेखिएछ अनिता न्यौपाने?
डेट।
डेट वानमा डेट भनेको मतलब यहाँ मैले के भने सेकेन्डमा
Account titles and explanations.
पहिला के लेख्थ्यो?
हजुर सर।
पहिला पहिला के लेख्थ्यो?
मैले अकाउन्ट पढेको होइन।
पार्टिकुलर।
पार्टिकुलर्स लेख्थ्यो होइन?
Yes sir.
हो, त्यसको ठाउँमा मैले के लेखिरहेको छु यहाँ?
Account titles and
title and explanation. ल, इन केस इक्जाममा पर्टिकुलर्स लेखेको छ भने पनि त्यसलाई हामी माइनरैहरू गर्छौँ र त्यति ठुलो कुरा चाहिँ होइन है। र अब चाहिँ तिमीले यहाँ बुझ्नु पर्यो, डेट स्केलिङ गर्दाखेरि मैले फर्मेट बनाऊ भन्थेँ नि, जर्नल इन्ट्रीको फर्मेट बनाऊ भन्ने बित्तिकै यो कुरा सम्झिराख, date, account title and explanation. त्यसपछि थर्डमा के लेखेछ अभिषेक? थर्डमा के लेखेछ?
पिआर।
पिआर। पहिला के लेख्थ्यौ?
एलएफ। एलएफ।
एलएफ लेख्थ्यो होइन?
एलएफ।
यसो नि मेरो कुरा थोरै मैले यहाँ चेन्ज गर्दैछु, जुन तिमीहरूको अहिले फर्मेट हुन्छ त्यही अनुसारले, बुझ्यो होइन? सबिन्द्र नारायण पल।
हजुर सर।
फर्मेट सम्झिरहेको छौ? फर्मेट सुरुमा के भनेको एकदमै कमन कुरा हो, date, account title and explanation. First line date लेख्नुहोस्। डेट भनेको तपाईँको कहिलेको, 15 गते, 16 गते, कति गतेको त्यो रेकर्ड गर्ने। र एकाउन्ट टाइटल हो, यो मेन हो। यो एकाउन्ट टाइटलमा तिमीले एकाउन्टको टाइटलहरू लेख्ने, like cash account debit and explanation भनेको नि टु के हो। अनि त्यसपछि एउटा सानो एउटा चाहिँ हामीले न्यारेसन लेख्छौँ, त्यो चाहिँ मैले सो गर्छु अहिले। र त्यसपछि गएर अब तिमीहरूको पिआर, पिआर मिन्स अहिले बताउँछु म, पेज रिफर, जस्तो मैले लेजर फोलियो भन्थ्यो, एलएफ भन्थ्यो, त्यस्तै गरेर यहाँ पनि पेज रिफरेन्स भन्ने हुन्छ, एउटा सर्टेन टर्म हो। अहिले म यसको डिफाइन गर्छु। डेबिट एमाउन्ट, डेबिट एमाउन्ट भनेको जस्तो तपाईँहरूले यहाँ क्यास एकाउन्ट लेख्नु भएको छ नि, अब क्यास एकाउन्ट के लेख्नु भएको छ? डेबिट लेख्नु भएको छ। डेबिट साइडको पैसा जति सबै यता लेख्ने, डेबिट एमाउन्टमा लेख्ने। अनि जुन तपाईँले क्रेडिट गर्नुभएको छ नि, टु लेख्न पर्दैन, यहाँ यति लाइन ग्याप गर्नुपर्छ, टूहरू लेखेर गर्नुपर्छ भन्ने छैन। र कति छ त्यो क्रेडिट साइडतिर लेख्ने। यहाँ धेरै ट्रान्जेक्सन हुनसक्छ, cash account debit, Ram account debit, Shyam account debit, furniture account debit, जे जे डेबिट लेखेको छ त्यो डेबिट साइडमा पैसा रेकर्ड गर। अनि यति ग्याप गरेर डेबिट साइडबाट यति ग्याप गरेर प्याराग्राफ चेन्ज गरे जस्तै सानो लेखेर to Shyam account, to Ram account, to के के एकाउन्ट हो, त्यो सबै टु लेखेका शब्दहरूलाई यता क्रेडिट साइडमा सो गर्नु, बुझ्नुभयो नि? अब यही कुरालाई मैले यहाँ ट्रान्जेक्सन्सलाई मैले थोरै एक्सप्लेन गर्दैछु। 1 नम्बरमा हामीले जुन कुरा गरेछौँ यहाँ, date of transaction is enter into the date column. Date कलममा date of transaction record गर्नु होला। डेट कलममा डेट अफ ट्रान्जेक्सन रेकर्ड गर्नु होला। र सेकेन्डमा the account to be debited is enter at the first line. पहिला जहिले पनि तपाईँहरूले के सम्झिन पर्छ, पहिला तपाईँहरूले जहिले पनि के कुरा बुझ्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला तिमीहरूले डेबिट साइडका कुराहरूलाई छुट्याउनु पर्छ। And in first line you have to write the debit. कतै डेबिट, कतै क्रेडिट, कतै डेबिट क्रेडिट गरेर रेकर्ड गर्नु हुँदैन। जस्तै कि for example cash account debit to Shyam account, अनि फेरि चाहिँ तिमीले गएर अब फेरि account receivables account debit to Ram account, यसरी रेकर्ड गरिदिन भएन कि एउटै ट्रान्जेक्सन्समा पहिला फर्स्ट लाइनमा डेबिट डेबिट ट्रान्जेक्सन सम्झिन पऱ्यो। त्यही भएर त सुरुमा भनेको छु you have to identify the transaction. पहिला चाहिँ हामीले ट्रान्जेक्सन चिन्न सक्नुपर्छ, के ट्रान्जेक्सन हो त है। And then the amount to be credited in the second line. दोस्रो लाइनबाट अब ल सेकेन्ड लाइन, सेकेन्ड लाइन भनेको मतलब सेकेन्ड स्टेपबाट तिमीहरूको क्रेडिट लाइन सुरु हुन्छ। Follow by a brief discrimination in account title and discrimination, A sorry description column. Description column भनेको न्यारेसन कलममा तिमीहरूले जुन जुन कुराहरू दिएछ त्यो कुरा सो गर्नुपर्छ। र तेस्रो साइडबाट हामी कुरा गर्नु पर्दाखेरि the reference number, reference number भनेको जस्तो पोस्टिङ रिफरेन्स भनिन्छ, एउटा नम्बर दिन्छ, कोड दिन्छ क्या, कोड हुन्छ। जस्तो तिमीहरूले मैले केही थाहा पाउनु पर्यो तिम्रो एकाउन्टमा कति पैसा छ अथवा तिमीले तिर्न पर्ने पैसा कति छ भनेर एउटा सानो कोड हुन्छ, अथवा कुनै यो एकाउन्टसँग रिलेटेड कति खर्च भयो, जस्तो कि क्यास एकाउन्ट हुन त यो हामी एकाडेमिक युज गर्दैनौँ, प्र्याक्टिकल्ली धेरै युज हुन्छ। एकाडेमिक भन्दाखेरि यहाँ पढ्दाखेरि मैले यो पोस्टिङ रिफरेन्सको केही पनि युज गर्दैन, तर यो चाहिँ लेजर बनाउँदाखेरि लेजरमा एउटा कोड नम्बर दिन्छ मान्छे। जस्तो कि अब यहाँ कसैको नाम चाहिँ तिमीहरूको बारेमा मलाई थाहा हुन पर्यो भने चाहिँ अब मैले कसरी तिम्रो एकाउन्टमा कति ब्यालेन्स छ, के छ भनेर थाहा पाउनु, जस्तै मैले यहाँ लेखेको हुन्छु कस्टमर एकाउन्ट भनेर 4 पेज रिफरेन्स नम्बर 4 लेखेको छु भने 4 नम्बरमा गएर हेर्दाखेरि कस्टमरसँग लिन पर्ने पैसा कति छ भनेर ट्याक्कै देखिन्छ है। लेजरमा एउटा नम्बर कोड हुन्छ र त्यो कोडलाई हामीले यहाँ ल्याएर राख्छौँ। र त्यस्तै गरेर तिमीहरूको चौथोमा जुन अब डेबिटको पैसाहरू डेबिटमा लेख्ने भनेको छु, the amount for the debit that is record in the debit column and the same the amount for the credit is recorded in the credit column. क्रेडिटको कुराहरू क्रेडिटमा गएर रेकर्ड गर्नुहोस् है। यो चाहिँ पहिला सुरु फेरि म हल्का अलिकति तिमीहरूलाई फर्मेट सम्झाउन चाहेँ। The format सम्झिरहेछौ है, फर्मेटलाई राम्ररी ध्यान दिने, फर्मेटलाई तिमीहरूले बुझिरहेछौ नि अङ्किता?
हजुर सर।
फर्मेट के भनिरहेछ? ध्यान दिनुहोस् है फर्मेटतिर। र त्यस्तै गरेर अब मैले एउटा सानो एउटा जस्ट इक्जाम्पल तिमीहरूलाई प्र्याक्टिसको लागि मात्रै एउटा सानो इक्जाम्पल तिमीहरूलाई मैले यहाँ देखाउन गइरहेको छु। र भर्खरै पाँचवटा कुरा चाहिँ हामीले रेकर्ड गरिरहेको हुन्छौँ, date, account title and explanations, posting reference, debit amount and the credit amount. यसलाई हामीले भर्खरै डिस्कस गऱ्यौँ। र एउटा सानो क्वेसन्स मैले यहाँ बनाउन गइरहेको छु। Comparative illustration, the Fashion Concept company एउटा ठुलो कम्पनी रहेछ, जसमा मैले तिमीहरूलाई के सिकाउन गइरहेको छु, to illustrate the procedures for recording transaction. Let us take up a company that we call Fashion Concept company, जसलाई हामी एउटा फेसन कन्सेप्ट कम्पनी भन्छौँ। So it is a business that supply new design for dress. In the illustration you will learn how to record a transaction in term of debit and credit. We have the following 4 steps for each transaction. है, हामीले जाँचमा त यसरी देखाउने, जाँचमा देखाउँदा हामी डाइरेक्ट डाइरेक्ट गरेर आउँछौँ, एउटा फर्मेट बनाउँछौँ, फर्मेटभित्र यो डेबिट यो क्रेडिट भनेर रेकर्ड गर्छौँ। पहिला म तिमीहरूलाई स्टेप चाल्न सिकाइरहेको छु है, स्टेपहरू एकदमै बेसबाट गइरहेको छु र भयो होइन। यसलाई अब सानो एउटा इक्जाम्पल मैले यहाँ दिएँ। एनालाइसिस, सबभन्दा पहिला हामीले के गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ। एनालाइसिस भनेको कस्तो, भर्खरै मैले रुल्स सिकाएको थिएँ नि, एसेट्स बढ्यो भने के हुन्छ र एसेट्स घट्यो भने के हुन्छ। यदि तिमीलाई सम्झिन गाह्रो भइरहेछ भने म तिमीलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। एसेट्स बढ्यो भने मैले एसेट्सको कुरा लिइरहेको छु है, एसेट्सको कुरा लिइरहेको छु भने अब तिमीले यसरी बुझ, तिमीले मोबाइल किन्न गइरहेको छौ है। अब मोबाइल किनेपछि, मोबाइल भनेको तिम्रो एसेट्स हो, किनेपछि के हुन्छ, किनेपछि के हुन्छ, बढ्छ होइन र, मोबाइलको सङ्ख्या बढ्छ भने अर्को साइडतिरबाट मोबाइल क्यासमा किनेछ भने क्यास घट्छ। यो कुरालाई तिमीले दिमागमा राखिरह त तिमीले रुल्स याद हुन्छ। अनि एसेट्स बढ्नु भनेको तिमीसँग मोबाइल बढ्न गयो, मोबाइल एसेट्स भएको भएर मोबाइल एकाउन्ट डेबिट गरिदियो र तिम्रो क्यास गएको भएर क्यास एकाउन्ट तिमीले क्रेडिट गरिदियो। नर्मल है, नर्मल हिसाब चाहिँ एउटा सानो मैले एनालाइसिस गरिदिएको छु। र यस्तै गरेर तिमी ब्याङ्कसँग ऋण लिन गएछौ, ब्याङ्कसँग लोन लिन गइरहेछौ र ब्याङ्कले तिमीलाई ऋण दिएछ है। यो कुरालाई एकदमै राख्यो भने सायद मलाई जहाँसम्म लाग्छ रुल्स तिमीले बुझ्छौ। ब्याङ्कलाई ऋण लिन गएपछि त ब्याङ्कले तिमीलाई क्यास दिन्छ, अनि एकतिरबाट तिम्रो ऋणको दायित्व बढ्छ, ऋण बढ्छ, ऋण लिएपछि ऋण बढ्छ कि बढ्दैन? त्यो ऋण भनेको लाइबिलिटिज हो, क्यास भनेको एसेट। अब यही रुल्सलाई हामीले यहाँ एप्लाई गर्छौँ, बुझ्नु भएको छ नि। र जस्तै गरेर अनि पहिला एनालाइसिस गर्नुहोस्, त्यसपछि रुल्स लगाउनुहोस् पर्छ। पहिला एनालाइसिस गर्नुहोस् भनेको मैले के हो भन्दाखेरि अब रिपोर्टिङ गर्दाखेरि यो के हो त, एसेट्स हो कि लाइबिलिटिज हो कि इक्विटी हो, पहिला त्यो छुट्याउन सिक्नुहोस्। त्यसपछि then after that you have to apply the rule, त्यसपछि रुल्स लगाउनुहोस् र त्यसपछि डेबिट र क्रेडिटका के हुन् इन्ट्रीहरू। Okay, record the transaction entry showing the account to be debit and credit. Debit र क्रेडिट बल्ल तपाईँले देखाउनुहोस् र फोर्थमा बल्ल हामीले एकाउन्ट बनाउँछौँ र एकाउन्ट यो सी पेज नम्बर 72 भनेको छु, यसमा चाहिँ अहिले नहेर्नु होला, यो 72 भन्ने कुरा यहाँ अहिले तपाईँले बुझ्नुहुन्न। Then you have to present the related account after recording the transaction entry. See page number 72 भनेको छु, यो 72 भनेको बुकमा छ कसरी रेकर्ड गर्नुपर्छ। जस्तै कि तपाईँहरूले क्यास एकाउन्ट टु क्यापिटल लेख्नुभयो, क्यास is your account and the capital is your account. यो एकाउन्टको एउटा इन्डिभिजुअल इन्डिभिजुअल एकाउन्ट हामीले ट्रान्जेक्सन्स रेकर्ड गर्छौँ है। र अब त्यसपछि गएर मैले एउटा सानो इक्जाम्पल तिमीलाई यहाँ देखाइरहेको छु।
सर, अघि नैको स्लाइड देखाउनु न।
आयो स्लाइड?
हजुर सर, आयो।
के गर्यो? स्क्रिन लियो?
हजुर सर।
यो चारवटा रुल्सलाई हामीले एप्लाई गर्नुपर्छ, ध्यान दिने है। अब मैले यही एप्लाई गरेर एउटा सानो इक्जाम्पल बनाइरहेको छु। विश्वपुरी के भयो?
तलको इरेज गर्न मिल्छ नि सर, त्यो गरिदिन खोजे।
हजुर?
तलको त्यो अशोक भन्नेले के अरे थियो नि, त्यो इरेज गर्न मिल्छ कि हजुरले?
मैले कसरी मिल्छ र त?
खै सर, म पनि फोनमा हो, ल्यापटपदेखि चाहिँ मिल्छ, ल्यापटप कम्प्युटरदेखि।
मैले क्लियर त गर्न खोजेको, एनोमेटेड क्लियर अल भयो भयो
जसले चोरेको पैसाले क्लियर गर्न भन्नु न सर।
हजुर सर, भयो।
भयो भयो भयो। ल, एउटा सानो ट्रान्जेक्सन भयो। हामीले जुन 1 गते राकेश भन्ने मान्छेले इन्भेस्ट गरेछ 50,000 cash in Fashion Concept company and receive 5,000 share of 10 हो। एउटा सेयरको 10 रुपियाँ मूल्य गरेर 5,000 सेयर गरेपछि त 50,000 क्यास पाउनुभयो in the share capital of the company. अब यहाँ कुरा के आयो भन्दाखेरि राकेश भन्नेले कम्पनीमा इन्भेस्ट गरिरहेको छ, कम्पनीले रिसिभ गरेछ, फेसन कन्सेप्ट कम्पनीले रिसिभ गरेछ पैसा। मैले सुरुमै भनेको थिएँ इन्डिभिजुअल भएर सोच्ने होइन, you have to image as the business entity concept सोच्नुपर्छ, बिजनेस इन्टाइटी कन्सेप्ट अनुसार। That means not the owner, owner होइन, बिजनेस भ्यूबाट सोचेर ट्रान्जेक्सन्स रेकर्ड गर्ने हो। जस्तो कि यहाँ मैले एउटा सानो इक्जाम्पल दिन गइरहेको छु। राकेश भन्ने जुन व्यक्ति छ, उसले फेसन कन्सेप्ट कम्पनीमा 5,000को सेयरले 5,000 सेयर 10 रुपियाँको दरले एउटा क्यापिटल लगाएको छ। सो फेसन कम्पनीको अनुसार क्यास रिसिप्ट हुने भयो। अब मैले यहाँ एनालाइसिस गर्छु, एसेट्स भनेर क्यास लेख्छु है। कम्पनीले जस्तो म कुनै एउटा फेसन कम्पनीमा पैसा लगाउन गइरहेको छु भने फेसन कम्पनीको मैले इन्ट्री गराइरहेको छु, मैले राकेशको इन्ट्री गराएको छुइनँ, सम्झिराख यहाँ कसको इन्ट्री गराइरहेको छु, फेसन कम्पनीको इन्ट्री गराइरहेको छु। सो ध्यान दिने है। सो यो इन्ट्री गराउँदाखेरि त्यो कम्पनीमा क्यास रिसिप्ट हुने भयो, क्यास इन्क्रिज हुने भयो, जसलाई हामी क्यासलाई एसेट्स भन्छौँ। क्यासलाई हामी के भन्छौँ? एसेट्स भन्छौँ। अनि अर्को साइडमा जहिले पनि डबल इन्ट्री इफेक्ट हुन्छ है, यो कुरा बुझिराख्नु। Double effect, double effect means एउटा डेबिट र एउटा क्रेडिट अनिवार्य हुन्छ, दुई तिनवटा पनि हुनसक्छ, नहुने होइन, तर डेबिट र क्रेडिट वर्ड चाहिँ हामीले युज गर्नुपर्छ। र अर्को इफेक्ट के हुन्छ भन्दाखेरि इक्विटी, जसलाई तिमीहरूले पैसा लगाएको छौ त्यसलाई सेयर भन्छौँ, सेयर बुझ्नु भएको छ है, जसलाई हामी सेयर क्यापिटल भन्छौँ, which is also known as common stock. सुन्नुहोस् है ध्यान दिएर, जसलाई हामी इक्विटी भन्छौँ, सेयर क्यापिटल भन्छौँ, कमन स्टक्स भन्छौँ, and there are different name, ordinary share, धेरै नामहरू छ भने अर्को साइडतिरबाट इन्क्रिज हुन्छ। किन भन्दा तिमीले यो राकेश कम्पनीमा पैसा लगाएपछि राकेश कम्पनी ए सरी राकेशले फेसन कन्सेप्ट कम्पनीमा लगानी लगाइसकेपछि यहाँ फेसन कम्पनीको इक्विटी सेयर बढ्छ। इक्विटी सेयर किन बढ्छ भन्दाखेरि उसले चाहिँ पछि त्यो एमाउन्ट पेड गर्दै जानुपर्छ, they have to share the profit to the Rakesh, okay, राकेशलाई यो प्रफिट सेयर गर्नुपर्छ। सो त्यही भएर फर्स्ट इन्ट्री जहिले पनि तिमीले के बुझ, when you start a business or keep any additional capital, then only the additional capital is named additional capital अथवा इक्विटी सेयर भनेर नाम राखिन्छ है। अनि विभिन्न क्वेसनहरू गर्दै गएपछि थाहा हुन्छ। अब एनालाइसिसमा मैले भने नि, यहाँ मैले सिकाउँदाखेरि एउटा एउटा स्टेप सिकाइरहेको हुन्छु, तर इक्जाममा तिमीहरूले डाइरेक्ट लास्टको स्टेप गर्छ। सो क्यास एसेट्स भएको भएर क्यास इन्क्रिज भयो र एकोर्डिङ टु रुल्स, भर्खरै मैले तिमीलाई रुल्स बताएको थिएँ नि, एकछिन मैले यहाँ देखाउन चाहेन। रुल्स बताउँदाखेरि मैले के क्यास भनेको एसेट्स हो, एसेट्स बढ्यो भने के हुन्छ भनेको थिएँ मैले। रवि पन्थ, रवि पन्थी,
सर।
मैले भर्खरै भनेको थिएँ एसेट्स बढ्यो भने के हुन्छ भने
एसेट्स बढ्यो भने डेबिट।
पोइन्ट है। किन भन्दा यसैको हेल्पबाट हामी अर्को एकाउन्टिङ इक्वेसन सिक्छौँ, यही सपोर्टबाट एकाउन्टिङ इक्वेसन सिक्छौँ र एसेट्स बढ्यो भने डेबिट हुन्छ भने होइन, ठिक छ, राइट छ। रवि यादव,
सर assets बढ्यो भने डेबिट हुन्छ।
रवि यादव, सो if लायबिलिटिज बढ्यो भने?
लायबिलिटिज बढ्यो भने फर लायबिलिटिज क्रेडिट।
यही रुल्सलाई चाहिँ एप्लाई गर्ने है। र अब मैले यही कुरालाई यहाँ फलो गर्छु। हेर, तिम्रो मैले यो debit assets to record increase, credit equity to record increase, मैले यहाँ टर्म्सहरू बताइरहेको छु। डेबिट एसेट्स भएको भएर त्यसलाई हामी डेबिट एसेट्स भएको भएर रेकर्ड गर्दा त्यो इन्क्रिज भएको छ भनेर मैले सो गर्छु भने क्रेडिट इक्विटीमा रेकर्ड इन्क्रिज भएको छ। यो रुल्स एप्लाई गरेको है मैले अघि भर्खरै सिकाएको रुल्स। र त्यसपछि इन्ट्री गर्दाखेरि मैले के गर्छु भन्दाखेरि डेबिट क्यास गर्छु भने क्रेडिट सेयर क्यापिटल। अब यो सेयर क्यापिटलै लेख्न पर्छ भन्ने छैन, you can write the common stocks, okay, common stock, share जे पनि लेख्न पाउँछौ है, त्यसलाई फरक पर्दैन। अब लेख्दाखेरि कसरी लेख्छु त, यो पनि मैले यहाँ सो गर्दैछु। हेर्नुहोस् यहाँ मैले लेख्दाखेरि क्यास, यसलाई फर्मेटभित्र लेख्छु है अहिले चाहिँ बुझाउनुको लागि। Cash AC, AC means account, अनि यति dot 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 गरेर यता डिआर लेख्छु। डिआर भनेको के हो? डिआर भनेको डेबिट, डिआर भनेको के हो अरे? डेबिट है। डिआर भनेर डेबिट लेखेको हुन्छु। र त्यसपछि अब क्रेडिटमा लेख्दाखेरि कसरी लेख्छु? यो 50,000 जुन पैसा छ नि यो डेबिट कलममा लेखिरहेको छु। अब क्रेडिट लेख्दाखेरि हेर्नुहोस् है ध्यान दिएर, यहाँ मैले थोरै स्पेस दिन्छु। ल हेर्नुहोस् यहाँ को र हेर्नुहोस् यहाँनिर ग्याप हेर्नुहोस् है, मैले बताइरहेको छु तिमीहरूलाई। यहाँ टर्म्सहरू सानो सेटमा जान्छु, उयोनिर यहाँनिर यति ग्याप दिएछु नि, यो ग्यापले के बताइरहेछ भन्दा डेबिट हो भने तपाईँले यसको सिधा सिधा लेख्नुपर्छ, debit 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 debit, र क्रेडिट सुरु भइसकेपछि थोरै ग्याप है, थोरै ग्याप दिनुपर्छ। र पहिला तिमीले लेख्दाखेरि TO2 भनेर लेख्छौ भने अहिले पनि लेख्न पाउँछौ, त्यस्तो छैन। 2 लेख्छौ भने 2 लेखे पनि जे लेखे पनि त्यो ग्याप चाहिँ दिनु होला र सानो कमा चाहिँ 2 पछि कमा दिनु होला। त्यो छोडिदियो, त्यो नियम अहिले एप्लाई हुँदैन। बस यो नियम तिमीले एप्लाई गर्नु पर्यो कि क्यास कुनै साइडमा डेबिट लेख्नु भएको छ भने यहाँ डेबिट डेबिटलाई स्ट्रेटली लेख्नुहोस्, किन भन्दा यो सेयर पनि गएर यहाँ लेखिन थालियो भने चाहिँ फेरि यो डेबिट हुन जान्छ, हामीले यसलाई डेबिट भनेर बुझ्छौँ है। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ हेर्नु होला। सो फर्स्ट तपाईँहरूले क्यास एकाउन्ट डेबिट है, क्यास एकाउन्ट डेबिट गर्नुहोस् है, सिधा हेर्नुहोस् राम्ररी। मैले यसलाई स्ट्रेटली लेखिरहेको छु है, त्यहाँ एउटा सानो फर्मेट जस्तो बनाएको हुन्छु है, जुन अघि भर्खरै मैले तिमीलाई बताएको थिएँ। सुरुमा त डेट हुन्छ, यहाँ त एउटा रेकर्ड गर्ने सिस्टम मात्रै बताएको, जुन 1 गते भनेर, जुन हाम्रो त्यहाँ डेट कलम थियो नि, यहाँनिर डेट कलम थियो नि, यहाँ जुन 1 गते भनेर रेकर्ड गर्छ, बुझ्नुभएको छ नि? जुन 1 गते भनेर रेकर्ड गरिसकेपछि अब त्यसै गरेर हजुर भन भन, क्वेसन सोध।
सर। यसमा के राकेशको नाम आउन्न?
अह, राकेश नाम आउँदैन, क्यापिटलहरू लेख्दाखेरि कहिले पनि नाम नलेख्नु होला।
अनि कसरी थाहा पाउँछ त पछि यो राकेशले इन्भेस्ट गरेको भनेर?
र मैले अघि नै भने नि पिआर लेखेको हुन्छ, पिआर देख्नु भएको थियो नि, पिआर राकेशको पिआर कोड नम्बर कति हो? 4 लेजरमा गएर हेर्छ, बुझ्नुभयो?
ए यस सर।
प्र्याक्टिकल्ली त्यसरी गरिरहेको हुन्छ है। जस्तो तिम्रो अब मैले स्टुडेन्ट भनेर रेकर्ड गरिरहेको हुन्छु नि त, स्टुडेन्ट भनेर रेकर्ड गर्दाखेरि त स्टुडेन्टको नाम होला नि त्यहाँ कतै तिमीले फी तिरेको नतिरेको होइन, राम एकाउन्टको नाम होला। अब स्टुडेन्ट एकाउन्ट भनेर कति नम्बरको पिआर हो, 6 नम्बरको कि 7 नम्बरको, त्यसरी लेजर पोस्टिङ गर्दाखेरि ठ्याक्क मैले यो कोड दिन्छु क्या एउटा, बुझ्नुभयो? त्यो कोड अनुसार चल्छु। र अब क्यास एकाउन्ट डेबिट गर्छु भने थोरै स्पेस दिएर, यो एकदमै बेसिस कुरा, एकदमै मसिनो कुराहरू हो, त्यसलाई चाहिँ हामीले हरेकचोटि यसलाई फलो गरिराख्नुपर्छ है। र मैले घरिघरि भन्दैन पनि, किन भन्दाखेरि तपाईँहरूले यसलाई ठ्याक्कै यसैमा लेखिदिनु भयो भने डेबिट भनेर बुझिन्छ। र यहाँ मैले सिआर पनि लेख्दैन, डट डट पनि गर्दैन। हेर यहाँ राम्ररी हेर, मैले केही गरेको छु र त्यसमा यसमा केही सिआर डिआर भनेर लेखेको छु, केही पनि लेख्दैन। यो लाइनमा मात्रै मैले क्रेडिट भनेर लेख्छु, यस्तै लेख्छु डेबिटटा लेख्दाखेरि। क्रेडिटटा लेख्दाखेरि यति सानो स्पेस दियो भने ए अँ यो क्रेडिट हो भन्ने कुरा बुझियो ल भयो। त्यति गरिसकेपछि यता केही लेख्न पर्दैन। And you have to write the amount in credit column. यहाँ थोरै स्पेस दिएको छु नि, यहाँ स्पेस भनेको यो एउटा लाइन तान्दाखेरि यो क्रेडिट साइड भयो क्या, अब यहाँ देखिएन, लाइन तान्दाखेरि यो क्रेडिट साइडको पैसा गएर रेकर्ड गर्यो, बुझ्नुभयो नि। र अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँबाट दुईवटा एकाउन्ट क्रिएट भयो। AC means account, you have to prepare the ledger. तपाईँहरूले जुन एसी लेख्नु भएको छ नि, यो एसी लेखिसकेपछि अब यति कुरा बुझ कि एसी लेखेका जतिको सबैको लेजर गराइन्छ। लेजर भनेर अहिले म पछि सिकाउँछु, पहिला त इन्ट्री सिक। जहाँ जस्तो cash account debit, Shyam account debit, Ram account debit, तपाईँले के के नाम लेख्नु भएको छ त्यो नामहरू लेख्नु भएको छ भने ती सबैलाई हामीले एसी भनेर पछाडि लेखेको छ भने त्यसको इन्डिभिजुअल एकाउन्ट। फेरि क्यास एकाउन्ट यहाँ लेखेँ, अर्कोमा गएर क्यास एकाउन्ट लेखेँ भनेरमा दुईवटा क्यास एकाउन्टको लेजर बन्दैन, एउटै नामबाट क्यास एकाउन्ट चल्छ। त्यसको कोड नम्बर दिन सुरु गर्छौँ। क्यास एकाउन्ट 405, 405 भनेपछि 405मा सबै क्यासको रेकर्ड मात्रै, बुझ्नु है। दुईवटा एकाउन्ट तपाईँहरूको रेडी भयो। यो दुईवटा एकाउन्ट के के अरे, दुईवटा एकाउन्ट तिमीहरूको के के बन्न जान्छ, एउटा क्यास एउटा सेयर क्यापिटल बन्न जान्छ। ध्यान दिएछ नि। यसलाई चाहिँ मैले भने नि जस्ट मैले एउटा इन्ट्री मात्रै एक्सप्लेन, यस्तै गरेर अर्को इन्ट्री पनि बनाउँछु मैले। सो कसैलाई केही क्वेसन छ भने सोध है यो फर्स्ट इन्ट्रीमा।
सर।
यस,
यो इन्ट्री मैले राम्ररी बुझेन के, यो स्पेस राख्ने डेबिट बुझ्दैन।
यसरी बुझ। अब तिमीले पहिला सुरु त डेबिट र क्रेडिट बुझ्नुपर्छ है। सबभन्दा पहिला कुन एकाउन्ट डेबिट हुन्छ र कुन एकाउन्ट क्रेडिट। यदि डेबिट एमाउन्ट हो भने तिमीहरूले यो इन्ट्री गर्दाखेरि डेबिट साइडलाई सिधा यस्तै गरेर लेख, cash account dot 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 debit अनि पैसा डेबिट कलममा लेख। अहिले मैले तिमीलाई यो ओरिजिनल फर्मेटमा देखाउँछु, अझै क्लियर हुन्छ। र यदि तिमीलाई क्रेडिट भनेर जस्तै मैले यहाँ क्यापिटल क्रेडिट हो भनेर माथि छुट्याएँ नि त, क्यास डेबिट हो भनेर छुट्याएको छु, किन भन्दाखेरि यहाँबाट तिमीले थाहा पाउनु पऱ्यो पहिला यो जस्तो 50,000 क्यास हो, यो क्यासको डबल इफेक्ट के छ, यो क्यास कहाँबाट आएको, केही न केही त इफेक्ट त छ यसको। Double entry book keeping system भन्छ, double entry system. Double entry means एउटा एकाउन्टमा अर्को एकाउन्टको इफेक्ट देखाउँदाखेरि त्यहाँ केही न केही इफेक्ट छ, टु एसेप्ट एकाउन्टिङ इफेक्ट भइरहेको छ है। त्यो पहिलो क्यास एकाउन्ट र दोस्रो के को रूपमा क्यास आएको छ, क्यापिटलको रूपमा क्यास आएको छ, capital. So and the cash is your asset, पहिला त्यहाँ थाहा पाउनुपर्छ क्यास भनेको तिम्रो एसेट्स हो र सेयर क्यापिटल भनेको लायबिलिटिज हो, अर्थात् क्यापिटल आफै एउटा एकाउन्ट हो, क्यापिटल एकाउन्ट हो। अनि त्यसपछि दुइटै बढ्न गएको भएर इन्क्रिज भयो। अनि लेख्न त पर्यो हामीले, के लेख्ने भन्दाखेरि क्यास एकाउन्ट डेबिट भनेर लेख्ने। ल सुनायो नि त यहाँ। अनि थोरै स्पेस चाहिँ दिनुहोस् है क्रेडिट आइटम हो। फेरि यहाँ एउटै एकाउन्टमा यो अहिले मैले सिङ्गल इन्ट्री सिकाइरहेको छु, मल्टीमा फेरि क्यास एकाउन्ट डेबिट अर्को एकाउन्ट डेबिट होला। डेबिट डेबिटलाई एउटै लाइनमा लेख्नुहोस् र क्रेडिटलाई थोरै स्पेस दिएर छुट्टै लेख्नुहोस् है। बुझ्यो होइन यो कुरा? र यसलाई अहिले फेरि म सो गर्छु प्र्याक्टिकल्ली अब पछि जाँदाखेरि। अब यहाँ के भनेको छ, जुन 2 गते के भनेको छ हेर त, जुन 2 गते के भनेको छ भन त एकजना कसैले।
Bought office supplies for cash 2000.
Bought means purchase, office supplies. Office supplies भनेको अब विभिन्न कुराहरू पर्छन्, ती सबै तपाईँहरूले किन्नुभएछ। पर केमा किन्नु भएको छ?
2000 cash.
Cash 2000 तिर्नु भएको छ है। पर्चेस गर्नुभएको छ, के पर्चेस गर्नुभएको छ? Office supplies. अब पहिला त तिमीलाई थाहा हुनु पर्यो अफिस सप्लाइज के हो, एसेट्स हो कि लायबिलिटिज हो कि के हो, यो चाहिँ थाहा हुनुपर्छ।
एसेट।
पक्का हो नि एसेट्स? सबैले अब कन्फिडेन्टली भनौँ है, एसेट्स हो। सृष्टि, एसेट्स हो अफिस सप्लाइज। अनि क्यास के हो?
क्यास क्रेडिट।
होइन होइन, क्रेडिट भन्ने होइन, पहिला एसेट्स कि लायबिलिटिज क्यापिटल के हो त्यो चाहिँ भनौँ पहिला।
ए
क्यास Assets हो, पहिला यो भनौँ है।
Assets.
पहिला चाहिँ हामीले पहिला एकैचोटि गएर डेबिट क्रेडिट भन्यो भने चाहिँ बिग्रिन्छ फेरि है। जसलाई आउँछ त्यसले गर्दा केही फरक परेन। यहाँ सबैलाई त्यही सबैको त्यही क्यास गर्ने चाहिँ तरिका छैन, त्यही भएर चाहिँ अब तपाईँहरूले चाहिँ त्यही अनुसारले बुझ्नु पऱ्यो है। सो अब यहाँ मैले पर्चेस अफिस सप्लाइज किनेको छु। अफिस सप्लाइज अब हुन्छ नि कुराहरू, सप्लाइजका विभिन्न कुराहरू आउँछन्, क्लोजिङ स्टक जस्तै हो स्टक्सहरू। फर क्यास, क्यासमा किन्नु भएको छ, अफिस सप्लाइज क्यासमा किन्नु भएको छ भने चाहिँ अफिस सप्लाइज पहिला मैले डाइरेक्ट गएर यो बढ्छ त्यो घट्छ भनेर यहाँ भन्दैन। पहिला चाहिँ मैले एसेट्स हो, अफिस सप्लाइज पनि एसेट्स, क्यास पनि एसेट्स। ल हेर त, दुइटै एसेट्स भएको ट्रान्जेक्सन। अघि मैले योभन्दा अगाडि के भन्थेँ, एउटा एसेट्स भन्थेँ, एउटा लाइबिलिटिज भन्थेँ। अहिले मैले दुइटै एसेट्स भनेको छु, ध्यान दियो है, दुइटै एसेट्स भनेको छु। र इन्ट्री के हुन्छ भन्दाखेरि अफिस सप्लाइज तिमीले भर्खरै एसेट्स भन्यौ, किनेछौ भने त बढ्ने भयो, बल्ल एप्लाई गर्छु। किनेछौ भने बढ्छ र एसेट्स बढ्यो, कसरी बढेछ एसेट्स? क्यासले बढेछ कि अफिस सप्लाइजले बढेछ? विश्व केले बढेछ? अफिस।